फर्सी नेटवर्क हेर्न कै लागि।
जनता जान्न चाहन्छन् वार्ता, संवाद, सहमति र आज खुसीको होली। आज तपाईँले बताउनुपर्छ, जनता जान्न चाहन्छन् अब देशमा केपी शर्मा ओली र नेत्र विक्रम चन्दको बीचमा वार्ता हुनुपर्छ।
अहिले सबै जनता जान्न चाहन्छ, बताउनुहोस् भन्दै आफै बताउनु भएको थियो, यो पनि बताउनुहोस् न। अब सहमति हुन पनि पहिले ठोकठाक गर्नु पर्दो रहेछ, त्यसपछि हुँदो रहेछ। प्रचण्डजीलाई पहिले राम्रैसँग ठोकेको थियो, अहिले आन्ध्र जोडिया छ। विप्लवजीलाई पनि ठोक्न थालेको छु, घाँटी जोडिन्छ भन्ने विश्वास छ।
देशमा विकास हुनको लागि, समृद्धि हुनको लागि 5 वर्ष, 10 वर्ष, कति वर्ष जनता जान्न चाहन्छन्?
5 वर्ष नै धेर भइसक्यो, 10 वर्ष 15 वर्ष किन? दुईटा त बच्चा जन्माइसक्नुभयो, जम्मा कतिवटा जन्माउनुहुन्छ? 5वटा, 10वटा, 15वटा।
भल भल ए बाबा, यो होली हो कि के हो यो? ए बाबा, के क्यारी के भइरहेछ देशको? क्यारी के भइरहेछ? के खालको मान्छे हो? ए धमलाजी, ए धमलाजी, तपाईँ वार्ता हुँदै हुनुहुन्छ भला है।
जनता दुख्दा दुखाउनेहरूलाई पनि वेदना होस्, रङको होली खेल्दा कति मजा आउँछ, रगतको होली खेल्न खोज्नेहरूलाई चेतना होस्।
सबैको जिन्दगी रङ्गीन होस्, तपाईहरुको समस्या सबै डिलिट हुँदै जाओस्। अब भर्खर यहाँ जनता जान्न चाहन्छ भनेर भन्नुभयो, जनता जान्न चाहँदैन, जनता खान चाहन्छ।
फर्सी नेटवर्क हेर्न कै लागि।
जनता जान्न चाहन्छ, यो अलिकति हुटिङ बढाइदिनु होला। जनता हुटिङ गर्न चाहन्छ। आजको दिनमा छ नि ऋषि धमलाजी स्टेजमा आइदिनु होला। एकचोटि जोरदार तालीको साथमा हामी स्वागत गरौँ ऋषि धमला। बुढालाई हतार छ भन्दै हुनुहुन्थ्यो, हतारमा हिँडिसक्नु भयो क्या दाइ, आउनु बोलाइसके यत्रो हो। ऋषि धमला दाइ आइपुग्नु भएको छ, नामै काफी छ।
छ नि आज तपाईँले भन्नुपर्छ नेपाली जनतालाई, जनता जान्न चाहन्छन् वार्ता, संवाद, सहमति र आज खुसीको होली, द्वन्द्वको होली होइन। के को होली भन्नुहोस् त तपाईँहरू सबैले? आज हामी रङ्गको होली खेलौँ, द्वन्द्वको होइन, समाधानको होली, विकासको होली, समृद्धिको होली, एकताको होली, मेलमिलापको होली। त्यसैले आज म यहाँ शुभकामना दिन हाम्रो दिपेन्द्र खनियाजीलाई जुन किसिमको यो विशेष र भव्य कार्यक्रम आयोजना गरेर देश र जनताको ध्यान यतातिर केन्द्रित गर्नमा सफल हुनुभएको छ। देशका सेलिब्रेटीहरू यहाँ आइरहनु भएको छ। हामीले आज होली खेलिरहँदाखेरि एउटा सन्देश प्रवाह गर्नुपर्छ। के भन्नुहोस् त तपाईँ राजा राजेन्द्र, आज तपाईँले बताउनुपर्छ, जनता जान्न चाहन्छन् अब देशमा केपी शर्मा ओली र नेत्र विक्रम चन्दको बीचमा वार्ता हुनुपर्छ, सहमति खोज्नुपर्छ। त्यसको लागि आजको होली हामी सबैले रङ्गको होली खेलिरहँदाखेरि समझदारी र विकासको एकताको होली खेलौँ। राजा राजेन्द्रजी, अब तपाईँ बताउनु, जनता जान्न चाहन्छन् तपाईँ केपी शर्मा ओली बनेर बताउनुहोस्
अहिले सबै जनता जान्न चाहन्छ, बताउनुहोस् भन्दै आफै बताउनु भएको थियो, यो पनि बताउनुहोस् न।
के छ, सहमति हुन्छ, वार्ता हुन्छ?
अब सहमति हुन पनि पहिले ठोकठाक गर्नु पर्दो रहेछ, त्यसपछि हुँदो रहेछ। प्रचण्डजीलाई पहिले राम्रैसँग ठोकेको थियो, अहिले आन्ध्र जोडिया छ। विप्लवजीलाई पनि ठोक्न थालेको छु, घाँटी जोडिन्छ भन्ने विश्वास छ।
त्यसो भए तपाईँले अहिले जुन किसिमको ठोकठाक नीति लिनुभएको छ त्यो वार्ताकै लागि हो, समझदारीकै लागि हो?
अब एउटा सिधै कुट्दा जितिहाल्ने छ, अर्को भागिहाल्ने छ भने वार्ता हुँदैन। दुइटै खेल्ने खालको छ भने एकछिन खेल्छ, त्यसपछि गलेपछि वार्ता हुन्छ, त्यही हो।
त्यसो भए मलाई भनिदिनु, जनता जान्न चाहन्छन् हाम्रो देशमा विकास र समृद्धि नेपाली जनताले कहिले देख्न पाउँछन्? ल बताइदिनुहोस् तपाईँ,
अब देख्न पाउँछन् यी मान्छेहरूको आयु लामै छ, 30-35 वर्ष त बाँच्छ नि यिनीहरू। अझ
कति वर्ष लाग्छ देशमा विकास हुनको लागि, समृद्धि हुनको लागि? 5 वर्ष, 10 वर्ष, कति वर्ष जनता जान्न चाहन्छन्?
5 वर्ष नै धेर भइसक्यो, 10 वर्ष 15 वर्ष किन? बरु तपाईँ बताउनुहोस् न, दुईटा त बच्चा जन्माइसक्नुभयो, जम्मा कतिवटा जन्माउनुहुन्छ? 5वटा, 10वटा, 15वटा।
दुईवटा भए पुग्छ मलाई, त्यहाँभन्दा बढी चाहिँदैन। जनता जान्न चाहन्छन्। त्यसो भए एउटा कुरो मलाई बताउनुहोस्, किनभने देशमा भ्रष्टाचार अन्त्य कहिले हुन्छ? जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जेलमा जान्छ? आज तपाईँले बताइदिनुहोस्।
भ्रष्टहरू सबै जेलै जान्छन् भन्ने लाग्छ, तर जेल चाहिँ यस्तो बार लाउने जेल हो कि कपालमा लाउने जेल हो, कन्फ्युज भइरहेको छु।
त्यसमा तपाईँले छ नि भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नुहुन्न, त्यो हिम्मत छैन तपाईँसँग।
अनि मैले जेल हालिदिन थाल्दै भने ब्युटी पार्लर चलाउनेहरूले के गर्छ?
किरण केसीजी, जनता जान्न चाहन्छन् दाल भात तरकारी, हेर्न जाने कि नजाने? राजा राजेन्द्रजी,
दाल भात तरकारी खाने पनि हो, हेर्न जाने पनि हो, यसमा कुनै दुई मत छैन। मदनजीले अस्ति आएर राम्रैसँग गाली गरेर जानुभयो सभागृहमा, त्यति गर्दा त हाँस्ने मान्छे फिल्म हेरेर जान्न होला।
अब म जाँदा जाँदै जनतालाई आश्वस्त पार्नको लागि, किनभने आज मैले धेरै नेताहरूसँग कुराकानी गरेको थिएँ, तपाईँ एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ, सबैको प्रिय हुनुहुन्छ, लोकप्रिय कलाकार राजा राजेन्द्रजी शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् अब।
भल भल, ए बाबा यो होली हो कि के हो यो? ए बाबा के क्यारिकेचर भइरहेछ, त्यसको क्यारिकेचर भइरहेछ, के खालको मान्छे हो? ए धमलाजी, ए धमलाजी तपाईँ बढ्ता हुँदो रहेछ भला है।
Thank you so much, happy Holi.
धेरै धेरै धन्यवाद, एकचोटि जोरदार ताली ऋषि दाईको लागि। धेरै धेरै धन्यवाद छ। आफैमा एउटा ऊर्जा ऋषि धमला बिहान 5 बजी उठेर बेलुका 11:30 बजीसम्म काम गर्ने त्यस्तो प्रेरणा सबैलाई प्राप्त भइरहोस्। जनता दुख्दा दुखाउनेहरूलाई पनि वेदना होस्, जनता दुख्दा दुखाउनेहरूलाई पनि वेदना होस्। रङको होली खेल्दा कति मजा आउँछ, रगतको होली खेल्न खोज्नेहरूलाई चेतना होस्। रगतको होली होइन, रङको होलीलाई अगाडि बढाउँ भन्दै म फेरि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रको एउटा विशिष्ट व्यक्तित्व, जो भाग्यमाथि भाग्य जति थप्यो उति भाग्य, के भन्ने, भगवानले पनि त्यो दिनेवालाले जसरी दिन्छ नि दिएको त्यही गर्छ भन्ने हो रहेछ भन्ने लाग्छ। एकचोटि म यो स्टेजमा आमन्त्रण गर्दैछु, राजा भन्या राजा हो दिपक राज गिरी दाइलाई। सँगै वर्षाजी पनि आउनुभयो राम्रो, किनभने छक्का पन्जा होइन, छक्का पन्जा 1, छक्का पन्जा 2 को प्रमोसनमा आउनु भएको छ दिपक दाई। छक्का पन्जा 2 ब्याक एगेन कस्तो हो दाइ यो, के हो, यसलाई के भन्ने अब?
छक्का पन्जा 2 उही वैशाख 13 गते, त्योभन्दा पनि इम्पोर्टेन्ट छ दाल भात तरकारी वैशाख 20 गते। ह्याप्पी होली। तिमीहरूलाई केही सोधिरहेको छौ क्या? छैन? ओके। सबैभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी होली। सबैको जिन्दगी रङ्गिन होस्, तपाईँहरूको समस्या सबै डिलिट हुँदै जाओस्, खुसीहरू अपलोड हुँदै जाओस्, त्यही शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि दाल भात तरकारी जुन हामी बिहान बेलुकै खान्छौँ, वैशाख 20 गते दाल भात तरकारी हेर्न नछुटाउनु होला। आदरणीय हरिवंश दाई लगायतका कलाकारहरूको भूमिका छ। दाल भात तरकारी हेर्नुहोस् भन्न चाहन्छु। अब भर्खर यहाँ जनता जान्न चाहन्छ भनेर भन्नुभयो, जनता जान्न चाहँदैन, जनता खान चाहन्छ। जनता जान्न होइन, खान चाहन्छ। खान पाउनुपर्छ र खानलाई दाल भात तरकारी चाहिन्छ हो। र म चाहिँ यहाँ अब सबै साथीहरूले हँसाइरहनु भएको छ, हँसाउँदिनँ, एउटा सानो टुक्रामा तपाईँलाई डान्स गरेर देखाउँछु र मलाई साथ दिन म यहाँ बोलाउँछु हाम्रो ब्युटिफुल वर्षा राउत। वर्षा प्लिज आओ आओ आओ, एकदम गर्मी भइरहेछ वर्षा, आओ आओ। Hello, happy Holi.
हुनुहोला, ड्रिङ्क गरेर ड्राइभ नगर्नुहोला, भाङ खाएर ड्राइभ नगर्नुहोला, अझ सकेसम्म त पैदल यात्री बन्नुहोला आजको दिन। र फेरि पनि ह्याप्पी होली सबैजनालाई।
वर्षा राउत एक्ट्रेस पनि साथी पनि, एकचोटि जोरदार ताली वर्षा राउतजीको लागि। एनआइसी एसिया सम्झेँ मैले, ब्याङ्क पनि साथी पनि, राम्रो सल्लाह पनि दिएर जानुभयो। त्यसै गरी म धन्यवाद दिन चाहन्छु अपोलो पेन्ट्स, हरेक रङमा छल्किन्छ खुसी, प्रकृतिको उपहार टुबोर्ग होली एडिसन, तपाईँ जहाँ भए पनि टुबोर्ग एडी रिलिजलाई पनि विशेष धन्यवाद। दाल भात तरकारीसँग टुबोर्ग बडो रमाइलो संयोग पनि रहेको छ। हामी होलीको रौनकमा छौँ, होलीको रङमा रङ्गिएका छौँ, सम्पूर्ण अप्ठ्याराहरूलाई बिर्सिएर खुसी नै खुसीमा अगाडि बढिरहेका छौँ।
फर्सी नेटवर्क हेर्नकै लागि।